सबैले बस्ने ठाउँ, लगाउने लुगा पाऊँ, खानेकुरा पाऊँ। मेरो पनि अरू जस्तो केही पनि छैन ठुलोवाला, तर 10जना भन्ने जुन पछाडि हुन्छन् हाम्रो फ्यामिलीलाई, हाम्रो बाबालाई, तिनीहरू सबको मुख बन्द गर्न चाहन्छु।
जुन काम सक्नुहुन्न त्यो गर्नै पर्छ। Come on, stand up. Yes, Mandir, stand up. Yes. Aarti sir, come on. Come on. Come on, stand up. Come on. Come on.
My name is Vijaya. I don't know how to start. And right now I'm sitting. अनि म किन रोइरहेको छु त्यो पनि मलाई थाहा छैन। म एउटा मिडल क्लासमा जन्मेको केटी। मेरो बाबा पण्डित हो, मम्मी बाबा अनि हामी चारजना दिदीबहिनी छौँ घरमा। म एकदम ट्यालेन्टेड पनि होइन, अनि जहाँसम्म मलाई लाग्छ म सानैदेखि अरूले म माथि हाँस्दै आएको हो।
तपाईँको नाम के भन्नुभयो?
विजया, विजया।
विजना? विजया।
हजुर,
विजयाको कथा के हो?
मेरो त्यस्तो पार्टिकुलरली कथा भनेर केही पनि छैन। जस्तो अरूहरूको लाइफ हुन्छ त्यस्तै मेरो पनि लाइफ छ। डिफ्रेन्ट के छ भन्दा मेरो फ्यामिलीमा मलाई माया पनि गर्नुहुन्छ, नगर्ने होइन, हामी सबैलाई माया गर्नुहुन्छ मम्मी बाबाले, नगर्ने होइन, तर मलाई जहाँसम्म लाग्छ चाहिनुभन्दा बढी कराउनुहुन्छ। इभन सानो सानो कुरामा हदले एकदमै कराउनुहुन्छ।
What makes you sad, Vijaya?
I don't know, म घरमा राति रोइरहेको हुन्छु, not only me, मेरो दिदीहरू पनि। तर मलाई थाहा छैन म किन रोइरहेको हुन्छु। राइट now मलाई यो पनि थाहा छैन म किन रोइरहेको छु। मेरो प्रब्लम के हो मलाई थाहा छैन, त्यसको सोल्युसन के हो।
कतिको रुनुहुन्छ तपाईँ?
हजुर,
कतिको रुनुहुन्छ?
आफूलाई लागे अनुसार त म धेरै नै रुन्छु। मेरो
आफूलाई कतिको बिचरा ठान्नुहुन्छ? भन्छ विजय, आफूलाई कतिको बिचरा ठान्नुहुन्छ?
ठान्छु।
ठान्नुहुन्छ? धेरै नै। हेल्प गर्ने कोही मान्छे छैन जस्तो लाग्छ तपाईँलाई?
हजुर,
बुझ्ने कोही मान्छे छैन जस्तो लाग्छ तपाईँलाई? कतिको एक्लो फिल हुन्छ?
एकदमै।
विजय, के तपाईँ एक्लो मनले गर्दा रुनु भएको?
थाहा भएन,
Come on, dude. तपाईँ रुँदै हुनुहुन्छ यहाँनिर। You say, I don't know why I'm crying.
मलाई साँच्चै नै थाहा हुन्न म किन रोइरहेको हुन्छु। इभन म घरमा पनि रोइरहेको हुन्छु तर मलाई थाहा हुन्न। म एकदमै रिसाउँछु, किन रिसाउँछु थाहा हुन्न।
विजयको साथीहरू कतिको छ?
साथी छन्, नभएको नि होइन।
तर विजय, एउटा प्रश्न सोधौँ? Can I answer it? Yes. पहिलो कुरा होइन, आफूलाई कतिको बिल्ला लाग्छ यस्तो रुन्चे हो म भनेर?
हजुर,
यस्तो रुन्चेछु भनेर कतिको बिल्ला लाग्छ तपाईँलाई?
एकदमै
विजय, आफ्नो कन्फिडेन्स लेभल कस्तो जस्तो लाग्छ मलाई?
एकदमै लो छ।
लो छ? बढाइदिने एकचोटि सकिन्छ कि सकिन्न?
ट्राई गर्ने सकिन्छ।
सकिन्छ जस्तो लाग्छ? अझसम्म बढाउनु भएको छ? आज बढाइदिने? कन्फिडेन्स तपाईँको 10 गुणाले बढायो विजय, कतिको रुनुहुन्थ्यो?
सानो रुन्थेन होला।
रुनुहुन्थेन? यसो गरौँ न विजय, बीबाट ब्रेभ विजया सुरु गर्ने हामी। Wanna start? पुरानो विजयलाई झापडा हालेर पठाइदिनुहोस् न एकचोटि। Can you do that? पुरानो विजयलाई नरो भनिदिने एक राउन्ड भन्यो? Shall we? Shall we? Yes or no? Yes, Vijay? पुरानो विजयलाई झापडा हान्ने एक राउन्ड। लान्छु जस्तो एकचोटि। Come on. 5. कस्तो क्युट झापडा हानेको थिएँ। विजय, अझ last, right? So Vijay, now tell me this. Come here, come here. Now tell me one thing. यदि तपाईँको 5 वर्षमा मृत्यु हुनेवाला छ भने, what is something that you would really want to do? If you're gonna die in 5 years, what will you do?
फर्स्टमा त म मेरो बाबाको नाम सबैको सामु चिनाउन चाहन्थेँ।
That's one thing. Next.
मेरो दिदीहरूलाई एकदमै ह्याप्पी राख्न चाहन्थेँ, इभन बहिनीलाई पनि। अनि मेरो सानो बहिनी छ, अनि उसलाई सबै जे मैले गर्न पाएन, अब सोसाइटीले गर्दा हुन्छ कि अब बाबा मम्मीले गर्न दिनु हुँदाखेरि पनि मैले गर्न नसकेर हुन्छ कि जे पनि हुन्छ, जे मैले गर्न पाइनँ, जे खुसी मैले पाइनँ, त्यो सब मैले आफ्नो सानो नानीलाई दिन चाहन्छु। अनि मेन वुमनको लागि केही गर्न चाहन्छु।
के गर्न चाहनुहुन्छ लेडिजहरूको लागि, फिमेलहरूको लागि, वुमेनहरूको लागि?
तिनीहरू वुमनहरू कहिले पनि बाटोमा डराएर हिँड्नु नपरोस्। सानो सानो बच्चाहरू खाली पेट अनि घर नभइकन सबैको सामु हात फैलाएर पनि माग्नु नपरोस्। सबैले बस्ने ठाउँ, लगाउने लुगा पाउन्, खानेकुरा पाउन्। मेरो पनि अरू जस्तो केही पनि छैन ठुलोवाला, तर 10जना भन्ने जुन पछाडि हुन्छ नि हाम्रो फ्यामिलीलाई, बाबालाई, तिनीहरू सबको मुख बन्द गर्न चाहन्छु।
तपाईँलाई कतिजनालाई उहाँले जे भन्नुभयो एकदमै स्विट र पावरफुल स्पिच जस्तो लाग्यो। Did you feel that? सुनौ सुनौ जस्तो लाग्ने खालको तरिकाले भन्नुभयो कि भन्नु भएन? Can we clap for Vijay, everyone? Vijay, तपाईँले जुन तपाईँलाई मन लागेको छ मर्नुभन्दा अगाडि गर्ने काम भन्नुभयो, can you do that? I think you already started to do that, isn't it? पहिले चाहिँ तपाईँको के हो? बुवाको नाम धेरैजनालाई छैन। What's the name of your father?
Arjun Paudel.
Arjun पौडेलको नाम को कसले सुन्यो? Now, do you think, my dear friend, Vijaya is someone जसले आफ्नो बुवालाई अहिले नै प्राउड फिल गराइसक्नुभयो? तपाईँहरूमध्ये कतिजना लागिरहेको छ जुन चाहिँ तरिकाले विजया यहाँनिर उभिएर नकामिकन माइकलाई पनि यताउता नहल्लाइकन सबजना अगाडि, यति धेरैजना मान्छेको अगाडि I want to empower female भनेर जुन चाहिँ तरिकाले बोल्नुभयो, do we feel like she is a nervous girl? Do you feel like उहाँ डरपोक खालको मान्छे हो? Now, don't you feel like she is a cat who can actually be a tiger? What do you think, Vijaya? How is your level of confidence right now?
धेरै।
What's up? 0 to 10? फेरि नलाग्यो झन्। What's up, Vijaya? Say चाहिँ अहिलेको विजय कस्तो खालको विजय हो?
Brave one.
अरू यो विजयको नेचर के के छ? अहिलेको विजयको नेचरहरू के के छ? Say it loud, Vijaya, come on. भन्नु चाहिँ फेरि मलाई ड्याङ्ग धक्का दिन्छु फेरि। अहिलेको रुन्चे विजय फेरि ब्याक हुन्छ। Come on, say it to us. अहिलेको विजय कस्तो खालको विजय हो? यस, कस्तो खालको फिलिङ भएको विजय हो?
रुन मन नलाग्ने होला।
That's one thing. Next thing.
हो, मैले गर्न सक्छु होला।
हो, मैले गर्न सक्छु होला। Yes. अर्को कस्तो खालको विजय हो यो? So she is the brave Vijaya, everyone. उहाँको लागि, because she has made all of us proud. उहाँको dream will be coming true for sure. So Vijaya, जुन काम तपाईँलाई 2-3 वर्ष अगाडि गर्ने काम थियो, can you start doing that now onwards? आजबाट गर्न सक्नुहुन्छ? Yes. बुवालाई प्राउड बनाउन सुरु गर्न सक्नुहुन्छ? Yes. Yes. आफ्नो बहिनी दिदीलाई खुसी बनाउन सक्नुहुन्छ? Yes. Yes. वुमेनहरूको लागि केही काम सुरु गर्न सक्नुहुन्छ? When are you going to start to do that? When? No excuses. कुनै पनि कुरा दिमागमा ल्याउनु, just say when are you going to start to do that? सानो भए पनि।
Right now.
From right now you're going to do that? Yes, you're going to do that. विजयको लागि एउटा task. Now next time when I'm coming to Butwal, if Vijay has done something, कुनै पनि काम हुन सक्छ women को लागि, she's going to be with us in the stage and she's going to share her story. है त सबजनाको अगाडि। Yes? Are you going to do that? And we all are there to support Vijaya, to be the leader for the ladies and to help ladies to be fearless in life. Vijaya लागि ताली everyone, come on! Come on, give me a high five. Yes. Once again, 3, 2, 1. Yes. Give me the mic and get to your seat. Ladies and gentlemen, ताली बजाउनु एकचोटि सबजना जोरदार तरिकाले। मैले 1 भनेपछि एकचोटि ताली। 1, 2, 1, 2, 1, 2. 1 भनेपछि एकचोटि ताली, 2 भनेपछि दुईचोटि ताली। 1, 2, 1, 2, 1, 2, 1, 2, 1, 2, 1, 2, 1, 2, 1, 2, 1, 1, 1. Get your hands up in the air, everyone. Come on, get your hands up in the air. Now in the air. You can stand up, everyone. Come on, stand up. Stand up, everyone. आफ्नो साइडको मान्छेलाई हाई फाइभ दिन्छु। Come on, साइडको मान्छेलाई high five. साइडको मान्छेलाई high five. साइडको मान्छेलाई high five. साइडको मान्छेलाई high five. Keep clapping. 5, 4, 3, 2, 1. 3, 2, 1. Sit down, everyone. Okay, one more this is good. 1, 2, 1, 2, 1, 2, 1, 2, 1, 2, 1, 2, 1, 2, 1, 2. 3, 2, 1, stop. अब एकचोटि खुट्टाले ताली बजाउनु है। 1, 2, 1, 2, 1, 2, 1, 1, 1, 1, 1. That is lovely, my dear friends. So how is Butwal right now? Butwal कस्तो अहिले? How is Butwal? Also, how is Butwal? How is Butwal? Okay, then tell me, how are you? How are you? Oh, come on, good, good, good. Come on, anyhow. Come on, be brave. How are you? Very good, yes? Okay, do you support भन्छु, हातलाई माथि पारेर I support भनेको छु है त। Do you support? Yeah, म मात्र do you support? Okay, अब आफ्नो साइडको मान्छेलाई हेरेर भन्नु, स्याबास दामी गर्दैछु भनेर। रिवर्स साइडको मान्छेलाई, come on. स्याबास दामी गर्दैछु, come on.
I'm gonna raise my hand. I'm a veg too. So त्यो बाहेक सबजनाहरू हत्या गर्ने मान्छेहरू हो। ओके, होइन, म हत्या गर्दैन, म हत्या गरेको कुरा मात्रै खान्छु होला, होइन? Leave it. I'll not go to that topic. I'm a vegetarian. म भेज हुनुको आफ्नै रिजन छ। म भेज हुनुको रिजन या अनि मोबाइल साइलेन्टमा ल अब चाहिँ है, सबैजनाको मोबाइल साइलेन्टमा राखिदिनुहोस्, सबैजनाको प्लिज। यहाँ बिचमा अलिकति डिस्टर्ब भइसक्यो आफ्नो लागि। हामी फोनमा त जहिले कुरा गरे पनि भयो नि, नभए बाहिर गएर कुरा गरे पनि हुन्छ। यहाँभित्र अलिकति हाम्रो टिमलाई गरेको ठाउँ छ। Okay, can you do that? Yes. म भेज हुनुको कारण म पहिला मासु खान्थेँ र जहिले पनि म मासु खान्थेँ, some part of me would hate it. There was a part of me जो चाहिँ हरेकचोटि मासु खान साथ it would feel guilty. It would feel कि मेरो कारणले गर्दा कुनै न कुनै रूपमा कसै न कसैको मृत्यु भइरहेको छ। So I would always hate that. मच्छरलाई मारेपछि पनि sometimes I would hate myself. मार्छु, अति नै टर्चर भयो भने अहिले पनि मार्छु, तर सकेसम्म हटाउँछु मार्नुभन्दा अगाडि। That is my reason. Somebody stop eating meat because some part of me cried when I was eating meat. तर भेजिटेरियन भइसकेपछि त्यसपछि कुराहरू के रियलाइज हुन थाल्यो भन्दाखेरि भेजिटेरियन हुनु भनेको तपाईँको लाइफमा जनावरलाई मात्रै होइन, तपाईँले आफूलाई धेरै तरिकाले हेल्प गर्ने अवसरको सिर्जना हुनु हो। जो व्यक्ति भेजिटेरियन हुन्छ ऊ बढी काम हुन्छ, ऊ बढी पिसफुल हुन्छ, लाइफमा ह्याप्पिनेस, शरीरमा ह्याप्पिनेस हर्मोन्सहरूको मात्रा बढ्ने सम्भावना बढ्छ, शरीरको स्ट्रेसको लेभल घट्ने सम्भावना एकदमै घटिहाल्छ, एकदमै बढिहाल्छ। तपाईँको स्ट्रेसको लेभल एकदमै घटिहाल्छ। तपाईँको औरा, जुन औरा भनेर भन्छ नि, औरा तपाईँको वरिपरिको जुन एनर्जी हुन्छ त्यो एनर्जीको ग्लिम्स अझै बढी बढ्न थाल्छ। स्पिरिचुअली तपाईँको कन्सियसनेस अझै बढ्न थाल्छ। हेल्थ वाइज हो, डक्टर्सहरूले खानुहोस् तपाईँ बढी प्रोटिन पाउनुहुन्छ भनेर भन्छन् नै, तर तपाईँको एनर्जी वाइज हेल्थको एस्पेक्टबाट पनि धेरै लेभलमा यसले हेल्प गर्दो रहेछ। My dear friends, I understand आजबाट ड्याङ्ग लगाएर भेज हुन it may not be easy, but I would recommend if you want to change your life, my dear friends, veg भइसकेपछि you will start to see many things differently. पहिलो कुरा, you start to feel कि I am a better human being. किनकि मेरो कारणले गर्दा कसैको मृत्यु भएको छैन। You start to enjoy that thing, पहिलो कुरा। र दोस्रो कुरा भनेको बिस्तारै बिस्तारै तपाईँको सपना बेटर हुन थाल्छ, तपाईँको सुसाइ बेटर हुन थाल्छ, तपाईँको हेल्थ बेटर हुन्छ, तपाईँको इमोसन बेटर हुन थाल्छ, and you start to feel better about your own life. अनि यो धेरै गाह्रो कुरा पनि होइन। All it requires is vegetarian प्रति एडिक्सन, that's it. बिस्तारै बिस्तारै मासुको मात्रा घटाउने अनि बिस्तारै बिस्तारै भेज भइदिने, you see. अनि कतिचोटिले प्रेस्टिज पनि बढाउँछ। Seriously, when I go somewhere and say I'm a vegetarian, ए हो भेज हो, ए भेज हो Now, second